नमस्कार अनि स्वागत छ यहाँलाई मेरो किचनमा। आज चाहिँ मैले यहाँहरूमा तात्तातो खसीको मासुको झोलको रेसिपी लिएर आएको छु। यो जाडो मौसममा तात्तातो झोलसँग भात खानुको मजै बेग्लै हुन्छ। सुरु गर्छु है त यसलाई बनाउन। मैले चाहिँ अघिल्लो दिनै डिप फ्रिजमा राखेको 1200 ग्राम मासु लिएको छु। आगो बालेर कराई तताइसकेको छु। यसमा म तोरीको तेल राख्छु। तोरीको तेलले चाहिँ मासुलाई एकदमै मिठो स्वाद र बास्नादार बनाउँछ। तेल तातिसकेको छ। एक चम्चा मेथीलाई फुराउँछु। मेथी राम्रोसँग फुरिसकेपछि माथिबाट दुईवटा तेजपत्तालाई राख्छु। अब चाहिँ म माथिबाट मासुलाई राख्छु। मासु एकदमै टाइट भएर जमेको छ। यसलाई म केही समय छोपेर पकाउँछु। केही समयपछि मासु फुटेर यत्तिको भइसकेको छ। मासुमा रहेको पानी निस्किन थालिसकेको छ। अब म फेरि पनि अर्कोपट्टि फर्काएर छोपेर पकाउँछु। अब चाहिँ लगभग लगभग मासु राम्रोसँग फुटिसकेको छ। प्लेटलाई निकाल्छु। अब चाहिँ मासुलाई म फर्काई फर्काई राम्रोसँग चलाउँछु। मासुमा रहेको पानी एकदमै धेरै निस्किसकेको छ। एकैछिन मासु चलाइसकेपछि म चाहिँ एक चम्चा बेसारलाई राख्छु अनि मासु र बेसार राम्रोसँग मिक्स गरिसकेपछि मासुमा रहेको पानी सुक्नको लागि हाई आगोमा एकैछिन नछोपिकन पकाउँछु। केही समयपछि मासुमा रहेको पानी सुकिसकेको छ। अब एकैछिन मासुलाई राम्रोसँग चलाउँछु। मासु चलाइसकेपछि स्वादअनुसार नुनलाई राख्छु। नुन मासुमा राम्रोसँग लागोस् भनेर फेरि पनि एकैछिन चलाउँछु र सानो आगोमा मासुलाई नछोपिकन केही समय पकाउँछु। केही समयपछि मासु यत्तिको पाकिसकेको छ। मासुमा हल्का कलर आउन थालिसकेको छ। अब एकैछिन मासुलाई चलाउँछु अनि मैले चाहिँ दुईवटा मिडियम साइजको प्याज मसिनो गरी काटेर लिएको छु। यसलाई म माथिबाट राख्छु। प्याज राखिसकेपछि राम्रोसँग चलाउँछु अनि मासुमा रहेको तेलमा प्याज राम्रोसँग खरिनलाई सानो आगोमा मासुलाई नछोपिकन पकाउँछु। प्याज यतिको खारिन थालिसकेको छ। प्याजसँगै मासु पनि पाक्न थालेको छ। मासुमा हल्का कलर आउन थालिसकेको छ। अब एकैछिन चलाउँछु। अब चाहिँ लगभग लगभग प्याज राम्रोसँग खारिसकेको छ। मासु पाकेर तयार भइसकेको छ। मैले चाहिँ सिलौटोमा पिसेको मसला लिएको छु, जसमा चाहिँ थोरै अदुवा, लसुन र जिरा रहेको छ। यसै गरी माथिबाट आधा चम्चा धनियाँको पाउडरलाई राख्छु र एकैछिन चलाउँछु। मसला राम्रोसँग चलाइसकेपछि मसला पाक्नलाई 2 मिनट छोपेर पकाउँछु। मैले चाहिँ खसीको मासुमा टमाटर राख्ने गरेको छैन। हजुरहरूलाई मनपर्छ भने आफ्नो इच्छा अनुसार टमाटर राख्न पनि सक्नुहुनेछ अथवा नराख्न पनि सक्नुहुनेछ। मसला राम्रोसँग पाकिसकेको छ। यसमा चाहिँ म झोलको लागि पानीलाई एड गर्छु। मैले चाहिँ यति झोल राखेको छु। हजुरहरूलाई कति झोल मनपर्छ आफ्नो इच्छा अनुसार राख्नुहोला। अब एकैछिन राम्रोसँग चलाइसकेपछि झोललाई उम्लिनलाई छोडिदिन्छु। झोल उम्लिन थालिसकेको छ। अब चाहिँ खसीको मासुको झोल तयार भइसकेको छ। यहाँहरू पनि आफ्नो भान्सामा यसरी नै खसीको मासुको झोल बनाएर खानुहोला। आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने एक लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला र अगाडि रहेको बेल आइकनलाई क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरू हजुरमा सजिलै आउने गर्दछ। यस्तै यस्तै नयाँ रेसिपी लिएर अर्को भिडियोमा आउने नै छु। भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।